साथीहरू, आज चाहिँ म बेगुनियाको बल्ब रोप्नु जाँदैछु है साथीहरू। यहाँ मेरो चाहिँ पोहोरको यहाँ मल बनाउँदैछु। अब यहाँ मल बनाउँदैछु। मल चाहिँ अब गाईको मल र बलुवा मात्रै हाल्ने, गाईको मल र बलुवा हो हाल्ने। अनि यसलाई फिटेर चाहिँ रोप्ने। यो चाहिँ मेरो पोहोरको बेगुनिया हो। यत्रो भइसक्यो, कोही भर्खरै उम्रिँदैछ हो। मैले यसैमा राखेको थिएँ। अब यो चाहिँ राम्रो खालके हो, यो त राम्रो जातको हो। पोहोरको साल यसैमा राखेको थिएँ मैले, यसै यसै गरेर धेरै मऱ्यो, बाहिर निकालेर राख्दा अनि उम्रिँदैछ, यहाँनिर उम्रिँदैछ, यहाँनिर। अस्ति चाहिँ फेरि यहीँ हो, पर पनि छ, यहाँनिर अलिअलि छ, उ यहाँ गाडेको छु भुइँमा। यो चाहिँ अझ के अरे अरूभन्दा पनि यो चाहिँ राम्रो भेराइटीको हो। अनि त्यस पछाडि चाहिँ यो चाहिँ पोहोरको साल मैले पनि यो ल्याएको है साथीहरू, इन्डियाबाट ल्याएकोले चिन्दैन भनेर चाहिँ मैले यसरी गमला गमलामै राखेको। घरको चाहिँ मेरो पर गाडेको छु, यता पर पनि छ। यसलाई म त रोप्दाखेरि फेरि यसैमै रोप्छु चिन्नुको लागि हो। यो दामी आइरहेको छ। अब त्यो राम्रो खालके अर्को एकै ठाउँ मिसायो भने चिन्दैन, त्यसले गर्दा यहाँ गमलामा रोप्ने। हजुरहरूलाई म फुलेको बेलामा पनि देखाउने छु नि। त्यो त अहिले त अब यो भर्खर रोप्दैछु, यो फुलेको बेलामा पनि गमलाको चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो सुरु गरिदिएँ है साथी हो, ल रोप्नलाई। अनि बलुवा लाएर त त्यस्तै हुन्छ, छिटो अझ छिटो हुन्छ। बेगुनियालाई चाहिँ जति ठुलो पट भयो त्यति राम्रो। अब यसको ठुलो अझै के अरे होचोमा चाहिँ हुँदैन, अलिक अल्गो अल्गो यतिकोमा छ। त्यसको डाँठ ठुलो जान्छ र भाँचिने डर हुन्छ। यसो गर्ने, पोहोरको मजाले उम्रेको यसो गर्ने, यसो गर्ने, यसो यो उम्रिरहेछ यहाँ। यसलाई अब यो गर्नु भएन, यहाँ चाहिँ सफा गर्ने, यसरी गर्ने अनि यसलाई लगाउने। यहाँ नयाँ रुट आउनु पऱ्यो नि त, यो त पुरानो भइगयो नि, नयाँ जरा आउनु पऱ्यो साथीहरू। ल रोपेँ है यसरी। मैले बेगुनिया चाहिँ म पहिल्यैदेखि रोप्थेँ होइन साथीहरू। यो अब जस्तो टनेलहरू नबनाइकन पनि पहिला फर्स्ट सुरुमै मेरो रोप्ने मैले रोपेको चाहिँ यो बेगुनिया र जिरेनियम हो साथीहरू। जिरेनियम र बेगुनिया चाहिँ म चाहिँ खोजी खोजी टाढो टाढोबाट भए पनि किनेर ल्याएर मैले रोपेको। मैले चाहिँ यो बेगुनियाहरू राख्नुलाई बनाएको। यो चाहिँ यहाँ चाहिँ हुँदैन, हुँदैन, त्यतिकै स्पेसमा हुन्छ। त्यो सानो भइन्जेलसम्म म चौवार राख्छु। फुल्दाखेरि चाहिँ अब मजाले फुल्छ। टनलदेखि बाहिरै हुनुपर्छ है साथी। यो त राम्रो जातको हो र यसलाई म मजाले जोगाउँदैछु। पोहोरको साल पनि मैले सानै बिरुवा ल्याएको हो, त्यसलाई मैले जोगाएँ, मजाले जोगाएँ। अब यसपालि चाहिँ यसको राम्रो ठुल्ठुलो फुलेर मजाले भएर बिउ राख्छु। कति प्रायः बाहिरबाट किनेर ल्याएकोहरू राम्रो हुन्छ। म चाहिँ अब आफैले रोप्ने भएको राम्रै खालको ल्याएर रोप्छु, देख्दा पनि राम्रै देख्छ। लोकलहरू त पाउनु त जति पाउँछ नि। अब यिनीहरू त मैले पोहोरको साल मिरिक जाँदाखेरि किनेर ल्याएको थिएँ बल्ब। उनीहरूले पनि त्यो मिरिकमा पनि उनीहरूले पनि कहाँ बाहिरैबाट ल्याएको भन्नुहुँदै थियो। यो चाहिँ ग्यारेन्टी छ फुल्ने भन्नुहुँदै थियो। अनि मैले फुले त राम्रो पनि फुलेको थियो। यसमा त मेरो सेटिङबाट पनि थियो, सेटिङबाट एउटा रातो कस्तो राम्रो थियो मेरो, त्यो भिडियोहरूतिर चाहिँ छ, तर त्यसलाई चाहिँ मैले जोगाउनु सकिनँ। अब यसपालि म त्यही पनि म ल्याएर रोप्नेछु।
बेगुनिया चाहिँ जति तति राम्रो हुन्छ क्या, यसको त हाँगै सरिहाल्छ। अब यति बेला बचाउनु यस्तो रोप्नु चाहिँ अलिक उम्रिनु चाहिँ गाह्रो, उम्रिएपछि त्यसलाई त हाँगैहरू पनि सरिहाल्छ, हाँगा पनि मजाले सर्छ साथीहरू। अघिको मल चाहिँ सकिएर अब यो नयाँ मल बनाउँदैछु साथीहरू, फेरि अर्को ठाउँको बेगुनिया रोप्नुलाई। अघिको चाहिँ रोपिसकिहालेँ, अब अर्को ठाउँ यहाँ त्यो पनि मजाले उम्रेको छ, त्यो चाहिँ रोप्ने साथीहरू। बल्ल पनि फेरि टाल्नुपर्छ, त्यस्तो ढुङ्गाहरू हाल्नु भएन, त्यस कारणले गर्दा चाहिँ बल्ल पनि टालिसक्यो। अब भने फिप्टी, अब फिप्टी है साथीहरू। अब यसो सिन्का सिन्की यस्तोहरू निकाल्नु पर्यो। यो चाहिँ खालि गाईको मल र बालुवा मात्रै छ, अरू चाहिँ यसपालि हाल्दिनँ मैले। ए राम्रो नहुँदा त्यो पत्ता फेरि अब यो चाहिँ गाईको मल र बालुवामा मात्रै हालेको, पछि त्यत्तिकै राख्यो भने नि उम्रिन्छ यो चिसोले गर्दा। त्यत्तिकै राख्यो भने पनि त्यो चिसोले गर्दा उम्रिन्छ। गाईको मल मात्रै पनि सुक्छ। फेरि जुनै फुलमा पनि अलिअलि बालुवा चाहिँ मिसाउनै पर्छ साथीहरू। यो मल मात्रै त हुँदैन, मल मात्रै त सुक्खा हुन्छ। त्यसले गर्दा माटोभन्दा राम्रो चाहिँ बरु यो बालुवा हुँदो रहेछ। मैले पनि अब धेरै रोप्दा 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 अब अनुभव भइसक्यो। माटो पनि मिसाउनुपर्छ हल्का त, तर सबभन्दा राम्रो चाहिँ अब बालुवा नै हो, किनभने बालुवा चाहिँ चिसो त्यस्तै राम्रो भइसकेको छ साथीहरू। यो चाहिँ अस्तिको सालको, यो पनि अस्तिकै हो। यो चाहिँ घरकै मेरो बिरुवा थियो, त्यसको बिरुवाको चाहिँ राखेको चाहिँ अस्ति दाना चाहिँ पोहोरको साल चाहिँ दाना भएको थियो र यहाँ राखेको पोहोरकै हो त्यो त, पोहोर परारको साल हो, 3 साल भयो। त्यो पोहोरको साल चाहिँ हामीले मसिनो बिरुवाबाट रोपेको थियौँ। त्यस पछाडि पोहोर परारको साल चाहिँ पोहोर दाना भयो नि त यसलाई होइन। त्यस पछाडि चाहिँ यसपालि मैले चाहिँ बलुवामा गाडेको साथीहरू। त्यो चाहिँ बिरुवाको दाना, यसलाई नउम्रे पनि रोप्नै पर्ने स्थिति हुन्छ। यो जिरेनियम चाहिँ अब पहिला मैले एकचोटि फर्स्टमा ल्याउँदाखेरि चाहिँ अब यो मिरिकबाट ल्याएको थिएँ, यो चाहिँ 7-8 वर्षै भइसक्यो। अब अहिले चाहिँ फेरि यो चाहिँ अल्गोको अल्गै फुलिरहन्छ। अर्को यो चाहिँ अहिले निक्लेको चाहिँ फेरि यो भेराइटीको चाहिँ मुनि यसो होचोमा फुल्नेहरू छ। त्यो चाहिँ मेरो पहिलाकै हो, पहिला नै ल्याएको मैले। यो चाहिँ चिसो खोजेर यसो यो यसको छेउमा लगाइदिएको साथीहरू हो। यहाँ वरिपरि चाहिँ कतिवटा मरेछ, कुनै कुनै चाहिँ सानो भयो। आएछ अस्ति मेरो अघिको फर्स्टको रोपाइ सकिसक्यो त्यसमा गमलामा। अब चाहिँ आयो साथीहरू एकदम पटमा यस्तो यस्तो भइरहेछ। यो त अस्ति मैले मलमा गाडेको, पत्थरको मलमा यस्तो राम्रो आएछ। त्यसरी अब दामी भइरहेछ है। अब यो साह्रै गहिरो गाड्नु पनि हुँदैन, यो कुहिन्छ साह्रै गहिरो गहिरो पनि खाँच्नु हुँदैन यसलाई यत्तिकै। फेरि यो त उम्रेर पनि फेरि मर्छ नि। अब यति गहिरोभित्र खाँदेपछि चाहिँ त्यस्तै खाँच्नुपर्छ साथीहरू। उम्रेको त उम्रेको भइगयो, नउम्रेकोहरूलाई पनि फेरि चिसो चाहिँ चाहिन्छ, झट्टै खाँच्नु पनि हुँदैन। यसरी के गऱ्यो पत्ताहरू कुहिन्छ। अब चाहिँ यसलाई भुसेहरू लाग्छ छिट्टो। यो रोप्दाखेरि चाहिँ अब यो अस्ति भुइँमा यो नउम्रेको गाड्दाखेरि चाहिँ यो सबै यो पुरानो यत्तिकै हुन्छ पोकाइ, त्यसलाई निकालेर सफा गरेर गाड्यो। गाडेपछि चाहिँ यो आएको है साथीहरू। यो अब यसमा रोपेपछि चाहिँ आउँछ यसको जरा। यहाँको चाहिँ रोपिसकियो, अब पर छ। यहाँ भएको चाहिँ यति नै हो साथीहरू। अब चाहिँ पल्लोमा जाउँ, पल्लोमा साथी ल है, अब चाहिँ साथीहरू अब यहाँ त अलिअलि छ, यहाँ पनि छ छनु चाहिँ हो, टाढाबाटै ल्याइसक्यो। ल अब यहाँ फेरि हल्का रोप्ने यो पल्लो टनेललाई साथीहरू। ल अब गाईको मल साथीहरू, यी पाकेर है। ल गाईको मल है, तान्नु सक्दैन त यार, यो माथिल्लो तान्नु। यो चाहिँ गाईको मल सक्नु आँटिसक्यो। यो रोप्नुको लागि चाहिँ, तर यो बर्खाको मल चाहिँ हुँदैन, पहिल्यै ल्याएर चाहिँ सुक्खामा राख्नु पर्यो। अब यो हाम्रो त अलिक पानीले हल्का भिज्नु भिज्नु खोज्दैछ अहिले चाहिँ, अब पानी त्यति आइहालेको छैन, फेरि गिल्लो पानी सरीको मलमा चाहिँ रोप्नु हुँदैन। अब यो सुक्खा सुक्खै हुनुपर्छ। पोहोरको मल हो साथीहरू, यो पोहोरको पुरानो मल चाहिन्छ यसलाई, पुरा पाकेर के अरे पाक्नुपर्छ यसलाई चाहिँ, काँचो मलमा हुँदैन। पाकेर यहाँ हेर्नुहोस् त, यो दामी छ, यस्तो फुरुरु हुनु पर्यो। अनि पाकेर चाहिँ फुरुरु हुनु पर्यो साथी। यहाँ चाहिँ अलिअलि यो बलुवा भएको माटै लगाइदिएँ साथीहरू। अब यहाँ पनि मल माटो तयारी भइसक्यो साथीहरू। यहाँ चाहिँ अझ ठुल्ठुलो छ, यो चाहिँ ह्याङ्गिङबाट, यो चाहिँ ह्याङ्गिङबाट छ, यो राम्रो छ। ओरेन्ज, यो पनि ओरेन्ज। यसको चाहिँ बोट अलिक अल्गो गएर फुल्छ। हाम्रो अघि बिहान फर्स्टको चाहिँ त्यो चाहिँ गमलामा रोपेको चाहिँ त्यो चाहिँ छोटोबाट छोटो हुन्छ त्यसको झ्याङ चाहिँ, यसको चाहिँ अल्गो भएर जान्छ। अब यहाँ रोप्नु थाल्नुपर्छ। पोहोरकै हो यो पनि, पोहोर परारकै सालको हो यो, परारको सालको हो साथीहरू। 3 वर्ष भयो योसँग। यसरी अब यो पुरानो चाहिँ यो झुस चाहिँ सबै निकालेर, अब यसलाई पुरानो यो झुसहरू निकालेपछि नयाँ रुट आउँछ क्या यसमा चाहिँ। अब यो चाहिँ उम्रेको छैन र पनि उम्रिन्छ। अब यसो गर्ने, यो पुरानो मल नलाउने। यसलाई पनि अस्ति मैले यो पुरानोमा चाहिँ चस्को पानी हालिदिएको थिएँ क्या हल्का, यसो गर्ने, यसो गरेर यसो गर्ने साथीहरू। अन्त फेरि यसलाई त्यो फक्कै निकालेर रोप्यो भने हुँदैन। यो चाहिँ गानाहरू ठुल्ठुलो छ, 3 वर्ष भयो यो, 3 वर्ष भइसकेको। अनि त्यसले गर्दा यो दानाहरू पनि ठुल्ठुलो छ। यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यस्तो गर्ने, यसलाई सबै केलाई कुलाई गरेर यहाँ यो चाहिँ भाँच्नु भएन, भाँच्यो भने चाहिँ ढिलो उम्रिन्छ। यसो गर्ने, सफा गर्ने, रोपेँ है साथीहरू। लु यहाँ यसो गर्ने, यसरी टक्कै। अब यो पुर्नु भएन, यसलाई धेरै पानी पनि हुनु भएन। राम्रो आएको छ हौ साथीहरू। अब यो चाहिँ अहिले भनेको वैशाख जेठ असारतिर त यो फुल्छ। असारतिर त यो त पानी झरीमा यस्तो फुलिराखेको हुन्छ यो फुल। बेगुनिया चाहिँ रोपिसक्यो। अब यहाँ ल्याएर राख्ने एक दुई दिन चाहिँ, एक दुई दिन चाहिँ यसलाई यहीँ ओजेलमा साथी हो, एक दुई दिन त यसलाई राख्नु पऱ्यो। फेरि यहाँको चिसोमा पनि राख्नु हुँदैन यसलाई, तातो पनि धेरै। कोही यहाँ भर्खर उम्रिँदैछ, यो कोही यत्रो यत्रो भइसक्यो। अब बेगुनिया चाहिँ सकियो कि साथीहरू, अहिले रोपेर बेगुनिया चाहिँ सकियो अहिलेलाई चाहिँ। अब यति नै हो बेगुनिया। अब नयाँ बिरुवाहरू मगाएको छ, अब त्यो रोप्दाखेरि फेरि देखाउने छौँ हामी। अब त्यति नै छ आजलाई चाहिँ बेगुनिया चाहिँ। अब अरू अरू छ, इन्फेक्सनहरू रोप्नु छ साथीहरू। यहाँ पनि छ अस्तिको इन्फेक्सन अलिअलि राम्रो सरिसकेको छ। सबको बिरुवाहरू भइसकेका छन् साथीहरू। अब सार्ने बेला गर्मी छ यो हट टनलभित्र। अब चाहिँ यहाँ एकछिन इन्फेक्सनको बिरुवा अलिकति सार्नु छ, अस्ति पनि सारेको, यो अलिकति छ साथीहरू। राम्रो आएछ यो जरा, हेर्नु नि साथीहरू, जरा कस्तो दामी आएछ इन्फेक्सनको। अब यो बेगुनिया सँगसँगै फुल्छ यो। अब यो चाहिँ बेगुनिया सँगसँगै हुन्छ है साथीहरू। अब यो चाहिँ बेगुनिया र यो एकैचोटि रोप्दा हुन्छ। अब चाहिँ यिनीहरूको सिजन आयो इन्फेक्सन र बेगुनियाको। अन्त मेरोमा चाहिँ पोहोरको साल थुप्रो थियो कलर कलरको, यसपालि अब सबै मासिएर हल्का यो राखेको जति छ उम्रिनु चाहिँ। अब कलर चाहिँ कस्तो कस्तो आउँछ।
यसमा प्रिटोनियाको पनि बिरुवा गाड्दा हुन्छ नि साथीहरू। यो कटिङ काटेर रोप्दाखेरि बिरुवा चाहिँ हेर्नु त, प्रिटोनियाको यो त्यो अहिले हाम्रोमा फुलिरहेको त्यो मैले लगाएको छु हो, त्यसकै सानो सानो काटेर ल्याएर चाहिँ यहाँ रोप उयो गरेको बलुवामा राम्रो आएको छ। घाँसमिसे छ यी सबै। अब चाहिँ साथीहरू इन्फेक्सन रोप्दैछु है। अब इन्फेक्सन रोपेँ। अब यो चाहिँ बेगुनिया सँगसँगै फुल्छ यो चाहिँ साथीहरू। अघि मैले बलुवाबाट निकालेको देखाइहालेँ, अब चाहिँ मलमा रोप्दैछु। यी अब अहिले चाहिँ यसमा कलर चिनिँदैन। पोहोरको साल त थुप्रो थुप्रो कलर थियो मेरो, 9-10वटा कलर थियो। अहिले त अब यसमा कति मरेको छ, कतिवटा बाँच्यो, त्यो कलर चिनेन, अब फुलेपछि मात्रै याद हुन्छ। यसलाई चाहिँ अब यो के अरे अहिले चाहिँ कटिङबाट राखेको, अब माउै बचाउनु गाह्रो हुन्छ बर्खामा भोलिपर्सि। अब यो यसलाई चाहिँ छिट्टो हुस्सेले खान्छ, पानी ज्यादा भयो भने यसको माउहरू अब अहिले रोप्यो रोप्यो माउहरू राखेको बेलामा चाहिँ माउ चाहिँ बचाउनै गाह्रो हुन्छ। त्यस कारणले गर्दा अब मेरो पनि थुप्रो थियो, मैले लगभग 50वटा जस्तो झ्याङ राखेको थिएँ माउ गाछ, त्यसमा मरेर मेरो अहिले 10वटा जस्तोको मात्रै राम्रो थियो र अनि त्यसकै यहाँ मैले हामी सानो सानो गाडेर बनाएको साथीहरू। अब यसलाई चाहिँ मल माटो त्यस्तै हो। यसको चाहिँ अब धन्न हाँगा सर्ने भएकोले गर्दाखेरि त्यो 10वटा बुट्टा थियो मेरो, त्यो मर्नु आँटिरहेको थियो, त्यही पनि अनि हतार हतार सारेर चाहिँ मैले बलुवामा राखेँ। बलुवामा राखेर चाहिँ मैले अनि यसलाई अब यो इन्फेक्सनलाई तयारी गरेँ। अब यति भएपछि त हतपत मर्दैन। अब यसलाई चाहिँ छिट्टो साह्रै चिसो पनि यसले ज्यादा मन पराउँदैन, पानीहरू पनि धेरै मन पराउँदैन। यो चाहिँ पिल्सी मर्छ क्या, डाक्लै कुहिएर जान्छ यिनीहरू सबै। अब मेरोमा मदर बुच भनेको यसको एउटा छ ठुलो, अरू सबै काटेर रोपिदिएको मैले। त्यो राखिराख्दाखेरि सबै माउै मर्ने रहेछ। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ काटेर बरु यो धेरै बनाएको। चाहिँ यो ज्याक प्लान्टको पनि भइसकेछ साथीहरू। यो चाहिँ हाँगाबाट अस्ति नै राखेको मैले, अब सरिसक्यो, दामी भएछ। अब यसलाई धेरै सरिसकेपछि राखिरहनु मिल्दैन, सबै उयो हुन्छ। राखिरह्यो भनेदेखि चाहिँ सबै कुहिन्छ साथीहरू। भएको भएको रोप्ने सबै भइसकेछ। अब यो चाहिँ सबै भइसकेछ, यसलाई अब मजाले रोप्ने। आज सबै यो रोप्ने कार्यक्रम मात्रै छ साथीहरू, अब सबै मिलाएर रोप्ने। यहाँदेखि ऊ परसम्म छ साथीहरू, यो जम्मै रोप्नु पर्ने। अब चाहिँ यो चाहिँ सबै भइसकेको रहेछ नि साथीहरू, सबै रोप्नु पर्ने रहेछ, सबै तयारी भइसकेको रहेछ। अब यसलाई त यत्तिकै राखिरह्यो भने त यो त मर्छ, यो चिसोले, बलुवाको चिसोले नि मर्छ नि, यो सबै मर्छ फेरि। ठिक्क राम्रो भएको छ। फेरि पत्ताबाट रोप्दा पनि हुन्छ। यी पत्ताको चाहिँ हेर्नुहोस् त, यहाँ यस्तो भइरहेछ हो। यो चाहिँ पत्ताको हो, यहाँ सरिसकेछ। यो पत्ताको चाहिँ टट्ट यहाँनिर पत्ता चुडाइदिने, यसमा यहाँ पत्ता चट्ट चुडाइदिएपछि यो अनि यत्तिकै पहिला मलमा गाडिराख्ने, अहिले नरोप्ने त्यसलाई चाहिँ सिधै चाहिँ यसलाई चाहिँ अब यति रोप्दै गर्ने। यहाँ यसको लागि पनि, यो जेक प्लान्टको लागि पनि मल माटो रेडी बनाइसकिसक्यो साथीहरू। यी यहाँ भर्दैछ, अब रोप्नुलाई सुरु गरेँ है साथीहरू। बाह्रै मासे सारेको सारेको छौँ साथीहरू, कुनै समयै चाहिँदैन के यसलाई। यसको चाहिँ हाँगा आयो गाडिदिइहाल्यो, हाँगा आयो बलुवामा राखिदिइहाल्यो। यसलाई चाहिँ यो समय त्यो समय भन्नु चाहिँ पर्दै पर्दैन। म चाहिँ बाह्रै मासे राख्छु यसको र इन्जेलियाको चाहिँ जहिले तहिले सरिराखेकै हुन्छ। यी बलुवामा मजाले हेर्नुहोस् न यहाँ कस्तो दामी आएछ। यो चाहिँ मान्छेहरूलाई हरियो परियो मन पराउनेहरूलाई चाहिँ यो एकदम ठिक छ। कसैलाई त त्यो फुलेको फुल भन्दा यस्तो मनपर्छ मलाई त भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदम सही छ। जति बनाउँदा पनि हुन्छ आफ्नै घरमा पनि, बाह्रै मास हुन्छ है यो चाहिँ। हामीले चाहिँ राखेको राखेकै गर्दैछौँ। अब फेरि भोलि पर्सितिर हामी राख्नुलाई तयारी गरिरहेछौँ। अब काटेर तयारी गर्ने, अनि यो ठाउँ खाली भएकोमा अब त्यहाँ रेडी फेरि लगाइहाल्ने त्यसमा फेरि। अब यति रोपिसक्यो साथीहरू। अब चाहिँ यसो खाजा नास्ताको व्यवस्था गर्नुपर्छ होला नि। यो फुल मात्रै रोपेर त भोक लाग्नु थालिसक्यो। बुहारीले राख्दैछ यी आज दिनभरि। अब यो ज्याक प्लान्ट त लगभग 200वटा जस्तो होला साथीहरू, लाग्छ आज दिनभरि त। यहाँ मिलाउँदैछ उसले बेडमा बुहारी नानीले।
यहाँ ढिङ्कुली नानाले चाहिँ जेट प्लान्ट रोप्नु हुँदैछ है। ल है साथीहरू, अब बिहान बेगुनियाबाट सुरु गरेको हामीले, अब बेलुकाको 4 पनि बज्नु लाग्यो हो। अनि अब यिनीहरू रोपियो यो इन्फेक्सनहरू, त्यस पछाडि लगेर ज्याक प्लान्ट, ज्याक प्लान्ट पछाडि फेरि यो जिरेनियमहरू। साथीहरू, मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनुहोस् होला। अनि हजुरहरूलाई लागेको मनको कुरा मलाई मेरो के अरे उसमा युट्युबमा मलाई सल्लाह लिनु सक्नुहुन्छ है साथीहरू। आजलाई यति नै, बाई।